हेर्नुहोस्, र यसरी अगाडिपट्टिबाट अगाडिको पनि खुल्लिन्छ। हेलो, म आज चाहिँ धेरै खुसी छु र मैले पुत्का डिभिजन गरेको जो स्टिङलेस बी 4 महिना भयो, एकदम सक्सेस छ र अझै मैले हेर्दै जाँदैछु र 4 महिना डिभिजन गरेको 4 महिनासम्म चाहिँ कस्तो भयो त्यो भिडियो तपाईँहरूलाई सेयर गर्न चाहन्छु। र यहाँ चाहिँ मैले पुत्का राखेको छु र यो चाहिँ 3पट्टि खुलिन्छ। मदर चाहिँ यहाँ छ, मदर कोलोनी चाहिँ, र यो चाहिँ मैले डिभिजन गरेको हो र यसलाई मैले यस्तो पाराले बनाएको छु। यो चाहिँ अलिकति ठुलो भएछ र मैले अझै सिकेको छु र आउने दिनमा चाहिँ अझै साइन्टिफिक हाइप बनाउने छौँ यसको। अहिले चाहिँ यो फर्स्ट लर्निङमा यसरी बनाएँ मैले र यो पनि सक्सेसफुलै छ। यो तपाईँले केही देख्नु हुँदैन, तर अहिले म देखाउने छु र ध्यान लाएर हेर्नुहोस्, यति सजिलो खुलिन्छ। यो त्यसको मोइनले टालिसकेको छ एकदमै। यहाँ हेर्नुहोस्, एकदमै यसले अन्डाहरू पनि दिइसकेको छ। हेर्नुहोस्, र यसरी अगाडिपट्टिबाट अगाडिको पनि खुल्लिन्छ र यहाँबाट पनि एकदम ठिक छ। लु हेर्नुहोस्, र पुत्काहरू एकदम कभर गरेर त्यो एउटा आँटा जस्तो भएको चाहिँ त्यहाँ मजाले लगाएको चाहिँ त्यसमा अन्डाहरू छ र हनीहरू पनि छ। यो बक्स चाहिँ एकदमै अलिक ठुलो भएको छ जस्तो लागेको छ मलाई। र आउने समयमा यसलाई अब यो विन्टरको टाइममा चाहिँ यो अलिकति कभर गरिदिनु पर्ने हुन्छ, कभर गरिदिनुपर्छ र कभर गरेन भने चाहिँ चिसोले यिनीहरू मर्ने चान्सेस पनि हुन्छ। एकदमै अहिले 4 महिना भयो, एकदमै सक्सेसफुल छ। हेर्नुहोस्, यो चाहिँ यो भित्र चाहिँ अन्डाहरू हुन्छ यिनीहरूको। यो अन्डाहरू राख्ने ठाउँ पनि यिनीहरूले बनाएको छ र हेर्नुहोस् यसरी सक्सेस गराएको छु र पुत्काहरू चलिरहेको छ यहाँनिर। र यो एउटा मैले गरेको सिकेको यो प्र्याक्टिसमा चाहिँ म अब 90% चाहिँ सक्सेस भइरहेको छु र तपाईँहरूलाई यो मैले सेयर गर्न चाहेको हो, तपाईँहरूले पनि यो आइडिया सिकेर चाहिँ गरोस् भनेर। तर अब आउने टाइममा चाहिँ यस्तो हाइपमा चाहिँ होइन, र हामीले साइन्टिफिक हाइप बनाउन पनि सिकेका छौँ। यो चाहिँ मैले आफै गरेको हो र अहिलेसम्म यस्तै पाराले काम गरिरहेको छ। यसले यसको टुटी पनि यसरी निकालेको छ र हामीले कोसिस गर्नुपर्छ र चाहिँ सिकिन्छ। कोसिस गरेन भने चाहिँ केही हुँदैन। यसको मदर कोलोनी चाहिँ यहाँ छ, यहाँबाट मैले यहाँ सिफ्ट गरेको हो र हाम्रो यहाँतिर चाहिँ अब अहिले किन्दा पनि धेरै महँगो छ यसको कोलोनीहरू पनि र 8-10 हजार परिहाल्छ। र हामीले यसरी सिफ्ट गरेर धेरै बनाउनु सक्यो भने चाहिँ एकदमै राम्रो हो। यसको महहरू एकदमै महँगो छ, यसको महको रेट पनि घट्नु सक्ने चान्सेस छ। हेर्नुहोस्, सबैले खानु सस्तोमा पायो भने सबैले खान्छ र सबैलाई फाइदा हुन्छ। र अहिलेसम्मको यो मैले गरेको आइडिया तपाईँहरूमा सेयर गर्न पाउँदा म एकदमै खुसी छु र हेर्दै गर्नुहोस्। Bye bye.